दैलेखको महाबु गाँउपालिकाले उपभोक्ता समितिलाई दिएको चेक बाउन्स भएका छन्। असार मसान्त अघि नै योजना सम्पन्न गरी भुक्तानीका लागि एकाउन्ट पे चेक लिएका उपभोक्ता समिति अहिले चेक साट्न सदरमुकाम आउँदा गाँउपालिकाको बैंक खातामा रकम नै नभएको भन्दै चेक नसाटिएको गुनासो गरिरहेका छन्। विभिन्न योजनाका 1 करोड बढीको चेक नसाटिएपछि असार मसान्त अघि नै सदरमुकाम आएका उपभोक्ता समितिका पदाधिकारीहरू अहिले दैलेख सदरमुकाममा तनावमा भौतारिरहेका छन्।
गाउँपालिका कागजात सब पेस गऱ्यौँ, सब ए टु जेड पेस गरिसके पनि भुक्तानी असार मसान्तमा लिनुपर्छ भन्ने कुरा पनि भएर
असार मसान्तमा भुक्तानी दिइसक्नुपर्ने अहिलेसम्म भएको छैन।
हजुर अहिलेसम्म नभएर हामी अलपत्र आज हेर्नुहोस् 5 दिनमा बसेँ।
वडा कार्यालय घेरबार ग्रिल घेरबार गर्ने काम गरिरहेको थिएँ। पहिला आन्तरिकबाट गर्ने भनेर हामीले काम सञ्चालन गऱ्यौँ। पछि 2 लाख रुपियाँ वडा कार्यालय घेरबार परेको हुन आन्तरिकबाट काम गर्न नमिल्ने भएको रहेछ। त्यहाँदेखि पछि हामीले उपभोक्ता समिति बनाएर वडा कार्यालय घेरबार ग्रिलले काम गऱ्यौँ। त्यो काम चाहिँ लगभग हाम्रो फागुन चैतमै नै हाम्रो सम्पन्न भइसकेको थियो।
गाउँबाट चेक साट्न सदरमुकाम आएका उपभोक्ता समितिका पदाधिकारी तथा वडा अध्यक्षहरू नै अहिले होटलमा बसेर बैंकमा पैसा कुरिरहेका छन्।
काम त अब वैशाखमै सम्पन्न भइसक्यो, अब त्यहाँबाट सम्पन्न भएर कार्यविधि सम्पन्न उठाइसक्यो।
ए काम वैशाखमै सम्पन्न भइसक्यो।
अब माथि गाउँपालिकामा पेस गरियो, गाउँपालिकाबाट पैसा पोस्टिङ गर्छ गर्छ भन्दा भन्दै अब असार मसान्तमा गर्छ भन्यो, भन्दा भन्दै ढिलो ढिलो भयो। असार मसान्त हालिसकियो, जाऊ लिन भने आज 3 दिन भयो पैसा खाता छैन भन्छ।
आज गते साउन 6 गतेसम्म पनि भुक्तानी भएन।
अहिलेसम्म भुक्तानी दिएको छ, भुक्तानी मिलेको छ।
वैशाखमा सकियो काम।
त्यति मात्र होइन, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत काम गरेका कामदारको 3,67,957 रुपियाँ पनि भुक्तानी भएको छैन। गाउँपालिकाको खातामा रकम नभएकाले भुक्तानी हुन नसकेको राष्ट्रिय वाणिज्य बैंक दैलेख शाखाका प्रबन्धक चेतन विशीले बताए।
अन्य चेकहरू चाहिँ हामी कहाँ आइसकेका निकासाको सन्दर्भमा चाहिँ त्यो पर्याप्त ब्यालेन्स छैन।
महाबु गाउँपालिकाका लेखापाल चन्द्रबहादुर मल्लले गाउँपालिकाको र बैंकको स्टेटमेन्ट रुजु भइरहेको बताए। गाउँपालिकाले घाटाको बजेट बनाएको हुन सक्ने भएकाले अहिले यो समस्या आएको उनको भनाइ छ। गाउँपालिकाले स्रोत पहिचान नगरी योजना बनाएकाले समस्या आएको वडा नम्बर 3 का वडा अध्यक्ष हिरासिंह बडुवाल बताउँछन्।
कस्तो अवस्थाको बिमारी छ, कस्तो अवस्था अप्ठ्यारो भयो, त्यस्तो किसिमलाई अब त्यस्तै हेरेर चाहिँ नि कार्यपालिकाले निर्णय गरेकै हो। र अब त्यो बजेटको स्रोत पहिचान नगरेर निर्णय गरेर त्यो चाहिँ घाटा गयो, यो कसरी घाटा गयो त्यो विषयमा हामी समीक्षा गर्दैछौँ।
अब।